हेलो एन्ड नमस्ते, फुलबारी ट्रेडिङको अर्को नयाँ भिडियो एपिसोडमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि हामीले चाहिँ यो अहिले बजारमा चलेको न्यू ट्रेन्डी ग्याजेट जो छ नि हाम्रो एयर कुलर, यसको बारेमा चाहिँ हामी आज रिभ्यू गर्न गइरहेका छौँ है। यो चाहिँ अहिले निकै नै चलेको फेसनेबलवाला ग्याजेट छ, जुन अहिले आम नेपाली मार्केटमा चाहिँ एकदमै डे बाई डे चाहिँ यसको चाहिँ चर्चा परिचर्चा एकदम धेरै भइरहेको छ है। र यही सामानको रिभ्यू गरौँ र सामान कस्तो रहेछ के रहेछ यसो हेरौँ भनेर आज मैले यो सामान तपाईँहरू सामु लिएर आएको छु। यसलाई चाहिँ एयर कुलर फ्यान भन्छ होइन, जसमा चाहिँ तपाईँको स्प्रे वाटर चाहिँ स्प्रे गरेर फाल्ने होइन, लगायत तपाईँको चाहिँ विभिन्न फिचर्सहरू भएको फ्यान छ। यो चाहिँ सानो मिनी पोर्टेबल फ्यान छ। र यसमा चाहिँ अब हेर्नुहोस् बक्स यही नै हो है। अब यसमा लेखेको अनुसार कुल्सहरूको चिसो बनाउने भइहाल्यो। ह्युमिडिफायर तपाईँको यहाँ माथिबाट नोजलबाट चाहिँ त्यो ह्युमिडिफाई फाल गर्छ कि यसले चाहिँ त्यो लिक्विडलाई चाहिँ भेपर बनाएर फ्याँक्छ यसले। 7वटा कलर भएको एलइडी भएको लाइट भएको छ यसमा होइन। र चाहिँ 1 2 3 आउट तपाईँको 1 घन्टा 2 घन्टा 3 घन्टासम्म टाइमर सेट पनि गर्न मिल्ने भनेर भनेको छ है। र मेन भनेको यसको चाहिँ अगाडिपट्टिको चाहिँ यो पङ्खामा चाहिँ एउटा सानो खोल्ने क्याप हुन्छ, त्यहाँभित्र चाहिँ तपाईँले चाहिँ यो पर्फ्युमहरू चाहिँ लिक्विड चुहाउनु भयो भने चाहिँ हावा फाल्ने बेला चाहिँ मिठो बास्ना पनि आउँछ यसमा है। र यो चाहिँ तपाईँको ध्यान सक्नुहुन्छ है सामान इजी युज गर्न साह्रै इजी भएको एकदम राम्रो सामान, पोर्टेबल। तपाईँको चाहिँ टाइप सी चार्जर लाग्ने होइन, टाइप सी चार्जरबाट चाहिँ यो अपरेट हुन्छ यो सामान चाहिँ। सो यसलाई ढिलो नगरिकन म अब बक्स ओपन गरेर भित्र सामान के कस्तो छ हेरौँ है। वाउ, ल हेर्न सक्नुहुन्छ तल सामान है। यो चाहिँ तपाईँको 1 2 3 4 5 5वटा चाहिँ तपाईँको चाहिँ स्प्रे फाल्ने मिस्ट फाल्ने चाहिँ यो ह्युमिडिफायरहरू छ है। त्यस पछाडि यो माथिको चाहिँ वाटर ट्याङ्क हो। यसमा तपाईँहरूले चाहिँ यो क्यारी गर्नको लागि चाहिँ एउटा स्ट्र्याप पनि पाउनुहुन्छ है। तपाईँको यो छेउमा र यो छेउमा चाहिँ तपाईँले यो स्ट्र्याप राखेर यसलाई जता पनि बोकेर लिएर हिँड्न मिल्छ यो सामानलाई। एउटा युजर म्यानुअल आयो होइन, युजर म्यानुअल भयो यसको। र यसमा चाहिँ हजुरको चाहिँ टाइप सी केबल दिएको हुन्छ है। यो चाहिँ यसको वाटर ट्याङ्क भयो हेर्नुहोस्। र यसलाई युज गर्नको लागि तपाईँको चाहिँ पछाडिपट्टि टाइप सी चार्जिङ पोर्ट दिएको छ। तपाईँले चाहिँ टाइप सी चार्जर मिनिमम पनि 2 एम्पियर भएको चार्जरबाट चाहिँ यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। यहीँ पनि लेखेको छ, ल हेर्नुहोस्, इन्टरफेस टाइप चाहिँ टाइप सी भयो, इनपुट चाहिँ 5 भोल्ट 2 एम्पियर है, मिनिमम 2 एम्पियर चाहिँ युज चाहिन्छ। र यसले चाहिँ टोटल 10 वाट चाहिँ कन्ज्युम गर्छ है। यसको चाहिँ यो फ्यान देख्न सक्नुहुन्छ हजुरले, यसको फ्यान भयो। यसो तपाईँले जता पनि यसलाई मोड्न सक्नुहुन्छ, कता फाल्ने हावा होइन, त्यही अनुसार सर यसलाई चाहिँ मिलाउन सक्नुहुन्छ। र यसमा मेन भनेको चाहिँ सामान यो सास यहाँनिर छ यो है। यता लक खोल्ने, यता लक ओपन गर्ने भनेको छ होइन। यस्तै तपाईँ लक यसलाई ओपन गरौँ होइन, ओपन गरिसकेपछि तानौँ। ओ यो तपाईँको चाहिँ सानो पातलो फर्म युज दिएको छ यसमा। यो फर्ममा चाहिँ तपाईँहरूले चाहिँ यो पर्फ्युमहरू अथवा कुनै लिक्विडहरू चुहाउनु भयो भने चाहिँ जब यो फ्यान रोटेट हुन्छ, फ्यान रोटेट हुने बेला चाहिँ यहाँबाट यसको बास्ना चाहिँ सरर बाहिर पनि फ्याँक्छ है। यसलाई अहिले चाहिँ लक गरिदिउँ। यो लक पनि भयो होइन। यो सिकाएको छ, यता खोल्नु भयो भने लक खोल्ने, यता भयो भने लक गर्ने भनेर देखाएको छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ नर्मल पानी मात्रै राखेर ह्युमिडिफाई मात्रै गर्न मिल्छ होइन, ह्युमिडिफायर युज गर्न मात्रै गर्नु पनि मिल्छ। प्लस तपाईँले अलिकति त्यसमा चिसो पानी हालिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ अलिकति यसले चिसोपन पनि अझै बढाइदिन्छ कि रुममा चाहिँ तपाईँ चिसो फाल्नलाई पनि एकदम सजिलो हुन्छ योबाट है। ल हेर्नुहोस्, बढेको त राम्रो छ, एकदम वेट पनि धेरै छैन, एकदम लाइट वेटको छ। यसको पछाडि स्पेसिफिकेसनहरू हेरौँ के कसो यसमा लेखेको छ है।
यसमा चाहिँ भनेअनुसार चाहिँ तपाईँले 1 स्पिडमा लाउनु भयो भने चाहिँ 12 आवर्ससम्म चाहिँ कन्टिन्युसली युज गर्न मिल्छ अरे वाटर चाहिँ। र चाहिँ तपाईँको सेकेन्ड गियर युज गर्नुभयो भने चाहिँ स्पिड आउने, यसको तिनवटा स्पिड मोड हुन्छ, 1, 2, 3। 3 नम्बर, 2 नम्बर के अरे सेकेन्ड स्पिडमा लाउनु भयो भने चाहिँ 4 घन्टासम्म कन्टिन्युस तपाईँ स्प्रे फाल्छ। र चाहिँ तपाईँको थर्ड स्पिडमा लाउनु भयो भने चाहिँ 2.5 घन्टा, 2.5 आवर्ससम्म, 2.5 घन्टासम्म यसले चाहिँ ह्युमिडिफाई गर्न सक्छ है। यो त मैले तपाईँलाई भर्खर सिकाइहालेँ कसरी एड गर्ने भन्ने कुरो होइन। र यहाँ चाहिँ तपाईँको चाहिँ अब सबै कुरा स्पेसिफिकेसन देखाएको छ होइन। अब लाइटहरू कसरी बाल्ने निभाउने, कुन मोडमा चाहिँ के हुन्छ सबै कुरा फ्यानको स्पिड सबै कुरा सिकाएको छ। र यो चाहिँ अब यहाँ फ्यानलाई कसरी सफा गर्ने, माथि ट्याङ्कलाई कसरी सफा गर्ने भन्ने कुरो सिकाएको छ यसमा है। यसमा चाहिँ तपाईँको चाहिँ यसको जुन माथिको यो क्यापासिटी, ट्याङ्कको जुन क्यापासिटी छ नि, यो क्यापासिटी चाहिँ म्याक्सिमम् 600 ml, आधा लिटरभन्दा चाहिँ 100 ml बढी जान्छ यसमा है। र चाहिँ अब तपाईँको स्प्रे टाइम भन्नु मिस्ट फाल्ने स्प्रे चाहिँ तपाईँको अब युजेस अनुसार अब 1 स्पिड, 2 स्पिड, 3 स्पिड कति चलाउनुहुन्छ त्यो अनुसार चाहिँ 2.5 आवर्सदेखि 12 घन्टासम्म चल्छ भन्ने कुरो यसको चाहिँ यहाँ सिकाएको छ। र अहिले यसलाई चाहिँ मैले सुरुचोटि युज गर्नको लागि चाहिँ फ्रिजबाट राखेको चिसो पानी युज गर्न गइरहेको छु है। र त्यसको लागि पहिला सुरु हामीले यसलाई चाहिँ चार्जिङ केबल खोलौँ है। 1 मिटर तार लेन्थ भएको तार दिएको छ। त्यसको लागि नर्मल तपाईँको जुनसुकै चार्जरमा पनि युज गर्न सक्नुहुन्छ। मैले चार्जर प्लग गरेँ यसमा है। अब म यसलाई त जोड्छु। ओके, बत्ती बल्ब देख्न सक्नुहुन्छ यसमा है। पानीको लागि चाहिँ मैले सुरुमा चाहिँ यो फ्रिजमा राखेको चाहिँ यो चिसो पानी चाहिँ प्रयोग गर्न गइरहेको छु यसमा है। अलि यति मात्रै राखौँ पानी, जस्ट चेक मात्रै गर्ने यो सामान चाहिँ। र सुरुमा तपाईँहरूले पानी हाल्ने बेला चाहिँ यसलाई चाहिँ एकछिनसम्म थोरै छोडिदिनु पर्ने हुन्छ, किनकि यो भित्र चाहिँ यसको सानो यो ह्युमिडिफायरमा सानो सानो फोमहरू हुन्छ, त्यो फोम भिज्नुपर्छ। भिजे पछाडि बल्ल यसले चाहिँ बाहिर मिस्ट फाल्न सक्छ है। त्यस पछाडि हामीले यसलाई कभर लगाउँ। ओके, हामीले कभर पनि लगायौँ है, देख्न सक्नुहुन्छ ल हेर्नुहोस्। अब यसमा मैले चाहिँ तपाईँको सुरुमा यो फ्यान अन गर्छु। तपाईँले आवाज सुन्न सक्नुहुन्छ फ्यान कराएको, हेर्नु। यो चाहिँ लाइट बाल्न निभाउनको लागि युज गर्ने भयो होइन। कस्तो लाइट बाल्नुहुन्छ, कसरी बाल्ने होइन, सबै कुरा यसमा सिकाएको छ। 3, 4, 5, 6, 7, 7 लाइट बल्छ यसमा। अब औँठाइराख्नु भने लाइट तपाईँ निप्छ पनि। अब यसमा मिस्ट फाल्नको लागि चाहिँ यो बटन चाहिँ तपाईँको मिस्ट फाल्नको लागि युज गर्ने बटन हो है। हेर्नुहोस्, उसलाई हेर्नुहोस्, मिस्ट फाल्न सुरु गर्यो। त देख्न सक्नुहुन्छ यो 1 नम्बरमा लगाइरहेको छ, बत्ती 1 नम्बर बलिरहेको छ। 2 नम्बर लाउनु भयो भने हजुरको तिनतिर आउँछ। अब हजुरले यसलाई अझै यसमा लाउनु भयो भने अनि सबैतिर आउनु थाल्यो मिस्टलाई, देख्न सक्नुहुन्छ मिस्ट आएको, मजाले चिसो फालिरहेको छ यसले। वाउ, यो भयो। अब हजुरले फ्यानको स्पिड पनि अब बढाउन सक्नुहुन्छ यहाँबाट। यो 2 नम्बरमा लाएँ मैले, यो 3 नम्बरमा लाएँ। ल हेर्नुहोस्, तपाईँ जति यो फेसबुकहरूमा युट्युबहरूमा तपाईँले एड देख्नुहुन्छ नि, सेम लाइक त्यसरी नै काम गरिरहेको छ यसले। देख्नुहोस् ल, हेर्नुहोस् है, मिस्ट मजाले फालिरहेको छ, देख्नुपर्छ नि। हेर्नुहोस्, आवाज सुन्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ फ्यानलाई जता पनि रोटेट गर्न मिल्छ है, यता माथि तल यतातिर सबैतिर रोटेट गर्न मिल्छ। यो तपाईँको टाइमर भयो। यो सुरुमा चाहिँ उठाउँदा एउटा बत्ती बल्दाखेरि 1 घन्टा टाइमर हुन्छ, 2 उठाउँदा चाहिँ 2 घन्टाको टाइमर हुन्छ र 3 उठाउँदा चाहिँ 3 आवर्सको टाइमर हुन्छ यसमा है। यो भयो। अब त्यस पछाडि तपाईँको अब होइन म फ्यान युज गर्दिनँ, जस्ट ह्युमिडिफायर मात्रै युज गर्छु भन्नुभयो भने फ्यान अफ गरिदिनुहोस्। यदि ह्युमिडिफायर मात्रै गर्ने बस्छ ल हेर्नुहोस् है। जुन तपाईँको नर्मल कोठामा ह्युमिडिफायर छुट्टै किन्न नै परेन कि, यसबाट तपाईँले छुट्टै ह्युमिडिफायर मात्रै पनि काम गर्न मिल्यो कि यसबाट। ल हेर्नुहोस् कस्तो मजाले यहाँ कति पावरफुल स्प्रे छ हेर्नु त, स्प्रे पनि एकदम पावरमा फालिरहेको छ स्प्रे। ल हेर्नुहोस् है, यस्तो मजाको स्प्रे दिइरहेको छ।
यो तपाईँले आफ्नो हिसाबले युज गर्नु पाउनुहुन्छ होइन। जस्तै यो अब अफ गरिदिउँ, एउटा मात्र लाउँछ भने पाउनुभयो होइन, दुईवटा लाउनु, तिनवटा, अब सेकेन्डमा तिनवटा, एक दुई तिनवटा आउँछ होइन। फेरि अब अर्कोचोटि उठाउनु भयो भने तपाईँको फाइभवटै पोर्टबाट आउँछ कि यो। यसको पनि तपाईँको चाहिँ टाइमर लाउनु मिल्छ, टाइमर लाएपछि आफै अफ हुन्छ, केही समस्या हुँदैन। अब फ्यान युज गर्नु मन लाग्दै उठाइदिए भइहाल्यो। ल हेर्नुहोस्, फ्यान लाएपछि टाढाटाढासम्म मजाले तपाईँको चाहिँ हावा फ्याँक्छ यसले। ल हेर्नुहोस् कस्तो मजाको देखिन्छ। यो 1 नम्बरमा लगाइरहेको छु मैले अहिले, यो 2 नम्बरमा लगाएको छु, यो 3 नम्बर लगाएको छु। ल हेर्नुहोस्, अब यहाँ हावा तपाईँहरू देखाउनु मिल्दैन, म यहाँबाट चाहिँ चेक गरेर देखाउँछु है कति फालिरहेको छ भनेर। अहिले चाहिँ हेर्नुहोस् कस्तो मजाले दिइरहेछ। साँच्चै नै भने जस्तै काम गर्ने रहेछ सामानले नि। चिसो फिल भइरहेछ कि, किनकि यो मिस्ट पनि फ्याँकेछ र प्लस तपाईँको पानी पनि चिसो हो नि त यो। बाहिर बाहिर यसको यो चिसो भएर बाहिर बाहिर ऊ आइरहेछ कि, यसको चिसो हो भने त्यो फिलिङ भइरहेछ कि। ल हेर्नुहोस् कस्तो मजाले हावा दिइरहेछ। जता फ्याँक्नु पाउनुभयो हावाले तपाईँले यसले माथि फ्याँक्ने कि मिस्टलाई तल फ्याँक्ने कि होइन, कता फ्याँक्नुहुन्छ। अब बिचमा तपाईँले यसमा चाहिँ पर्फ्युम हालिदिनु भयो भने बास्ना पनि आउँछ, मजाले पर्फ्युम बास्ना पनि आउँछ। ल हेर्नु, ल हेर्नुहोस् कस्तो मजाले मिस्ट फालिरहेको छ, हेर्नु त। यसको चार्जिङ इन्टरफेस तपाईँको यही नै हो, टाइप सी नै छ के अरे, अहिले भनिसकेँ हजुरहरूलाई, देखाइसकेँ मैले युज गरेर नि। लाइट बन्द त युज गर्दै भयो, तपाईँको लाइट ठ्याक्क बल्छ यसरी। हेर्नुहोस् भित्र। सातवटा लाइट हजुरले बाल्न पाउनुहुन्छ यसबाट होइन। कुन लाइट बाल्छ भन्ने कसो अप्सन छ तपाईँहरूलाई। यो चाहिँ मिस्ट फाल्ने भइहाल्यो। हेर्नुहोस्। ओभरमा चाहिँ सामान यही नै हो है। यो सामान चाहिँ एकदम अहिलेको ग्याजेट्स ट्रेन्डी सामान भएको कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो एकचोटि देखाउन लिएर आएको थिएँ मैले सामान चाहिँ, किनकि यो अहिले चाहिँ गर्मी सिजन पनि छ नि त। गर्मी सिजन भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ मान्छेहरूले चाहिँ अब चिसोबाट, सरी, तातोबाट बच्नलाई चिसो के युज गर्ने त नि भनेर चाहिँ युज गर्ने सामान हो यो होइन। त्यही भएर चाहिँ यो सानो फ्यान, धेरै वेटी पनि नभएको, जता पनि युज गर्न मिल्ने होइन। हेर्नु, सबै कुराहरू सिकाएको छ। बेडरुममा युज गर्न मिल्यो, अफिसमा युज गर्न मिल्यो, किचनमा भयो होइन, लगायत तपाईँहरूले पढ्दाखेरि भयो, जे युज गर्दा पनि तपाईँको सामान युज गर्न मिल्छ कि, एकदम सजिलो छ कि यो सामान चाहिँ। र यो सफा गर्ने एकदम सजिलो छ, तपाईँको लक खोलेर ट्याक्कै लक खोल्यो, बाहिर बाहिर ट्याक्कै सफा गर्यो, ट्याङ्की सफा गर्यो, सबै सफा गर्न मिल्छ होइन। हेर्नु, सामान चाहिँ यही नै हो। तपाईँहरूले सामान चाहिन्छ भने पनि हामीले चाहिँ अल नेपाल डेलिभरी दिइरहेका छौँ है। हाम्रो यस फुलबारी ट्रेड लिङ्कमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ एड्रेस चाहिँ पोखरा 11 फुलबारी बास्तोला चोक है, मणिपाल टिचिङ हस्पिटल जाने बाटोसँगै मा पर्छ हाम्रो यो पसल चाहिँ। यो लगायत तपाईँहरूले हामीलाई चाहिँ फेसबुक मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले सबै लिङ्कमा डिस्क्रिप्सन दिइसकेका छौँ। त्यही नै म तपाईँहरूलाई हाम्रो अफिसको नम्बर भन्दैछु, 061588900, 061588900मा हजुरहरूले कन्ट्याक्ट गरेर यो सामान मगाउन सक्नुहुन्छ। हामी तपाईँहरूलाई चाहिँ अल नेपाल जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई डेलिभरी दिन तयार छौँ, रेडी छौँ होइन। हामीसँग सबै कुरियर व्यवस्था पनि छ, चाहेमा सम्पर्क गर्नुहोला। आजको भिडियोलाई यति नै। अर्कोचोटि फेरि यस्तै नयाँ भिडियोहरू, नयाँ ग्याजेट्सहरूको बारेमा तपाईँहरूसँग रिभ्यू गर्ने कोसिस गर्नेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, साथीभाइहरूलाई पनि सुनाइदिनु होला, भनिदिनु होला होइन। हस्, धन्यवाद, नमस्कार।